आज चाहिँ यो के बोकेर गएको होला भन्नुहुँदैछ होला। यो चाहिँ माथि भाइको मोडर्न किचनको सामान हो होइन। अनि त्यहाँ माथि पनि गाडीले पुग्छ, तर अलिक बोक्नुपर्छ। अनि अहिले चाहिँ म यहीँ हिजो ल्याएको, अस्तिको दिन ल्याएको गाडीमा राखेर चाहिँ अहिले यहाँ फेरि बोकेर जाँदैछु। गाडी किन घुमाएर पर भनेर चाहिँ लिएर गएको होइन। अनि यो भिडियो अब अस्ति मैले बनाएको घरको भिडियो पनि लगाएको थिएँ होइन, त्यही घरको यहाँ जाँदैछु। भैयाहरू चाहिँ मेरोमा बस्छ होइन, उनीहरू अब अहिले खाना खाँदैछ, खाना खाएर आउँछ होला। उनीहरूलाई फेरि यस्तो हिँड्ने बानी पनि छैन नि त, अब तेर्सो तेर्सो हिँड्ने बानी, यस्तो भारी बोक्ने बानी छैन उनीहरूलाई होइन। अनि यो सामान चाहिँ मैले बोकेर पुऱ्याइदिएको माथि। अन्त सबैजना ठिकै हुनुहुन्छ होला है। मेरो युट्युब च्यानलमा जो कोही हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने तपाईँहरूले सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस्। उकालोमा निकै साह्रो पर्नेछ, त्यस्तो गरौँ त छैन, तर पनि अब गरौँ हुन्छ। उहाँलाई पनि बोकाएको थिएँ नि त, उहाँले पनि बोकेर ल्याइसकेको छ नि। कहाँ छ पकाइदिनु त यहाँ, त्यो काँटा यसै सामान हौ किचनको।
यस्तो पनि आउँछ।
किन खोल्दा राख्दै भित्र, ओ बेला भित्र राख्दैन, निकै गरौँ पो छ त। के को सबै गर्दा चाहिँ गरौँ हुँदैन क्या। त्यहाँ त होइन, यहाँ पो ल, यहाँ राखिदिउँ ल, त्यो काम गर्छ नि फेरि। हिजो काम भएन उयोले गर्दाखेरि सामान आएन भनेर त्यहीँ बनिँदैछ। यसकै लागि लिएको सामान यो चाहिँ
यो त अलिकति मलाई उयो भइरहेछ है, यसो यो अलिक कस्तो प्रकारको मिलेको छैन, उयो भएको छैन, यो कुन प्रकारले उयो गर्छ?
के चाहिँ हो, के भएको छैन,
यो सिलिन्डर कहाँ कुनपट्टि राख्ने हो?
भएको छैन, यहाँ आउँछ नि सिलिन्डर सायद यहीँ कहीँ होला।
अनि यो त कहाँ अट्छ?
यता हुँदैन, यहाँ हुन्छ, बिचमा, यहाँ बिचमा राख्नुपर्छ अरे। यो छेउमा छ कि छेउमा सुहाउँदैन अरे, ठिकै यता कता राख्छ सिलिन्डर? त्यो यस्तो चिम्ली बिचमा छेउमा सुहाउँदैन अरे, बिचमा सुहाउँछ अरे।
यो माथि कुरो झुन्डाउने बनाएको हो, झुन्डाउने
होला होला। हिजो सामान आएन पऱ्यो। हिजो आएको प्लाइ कुन चाहिँ यो हो?
हो।
दुइटा मात्रै
दुईवटा देखिन नि।
हिजो आएको कहिले लिएको हिजो?
अँ, त्यो दुईवटा
दुइटा मात्रै हो?
दुईवटा त झिराइसकेछ, काटिसकेछ त अन्त।
कहाँ हिजो आएन हौ?
यो जति आएको प्लाइ सबै लिएको त अन्त परबाट त अन्त
होइन हौ, हिजो चाहिँ कमल बुबुले लिएको त लिएनस्?
सबै लिएको त मैले अन्त।
कतिले आएको थियो हिजो?
हिजो कतिवटा आयो? तिन चारवटा कति आएको छ।
यो मौरी चाहिँ हेप्पी रहेछ, तर धनीले खालेको छ यो चाहिँ कोदो चाहिँ खालेको छेउछेउको उकाएको छ नि बुढा। कहिले खाएको?
कहाँको यो त्यो उमेशले
यताबाट पनि लगाएको होला है खासमा त, यताबाट हेर्नुपर्ने छ खासमा,
काटेकै छैन यो।
यताबाट हेर्नुपर्ने छ।
अस्ति उमेशले काटेको थियो।
कहाँ कहाँ चाहिँ देख्दछ यहाँदेखि यसो हेर्दाखेरि त।
आज चाहिँ यहाँ फेरि नरेगा पनि आज सुरु गर्ने अरे र चाहिँ आज नरेगाको मान्छेहरू पनि आउँदैछ यहाँ होइन, ढुङ्गा बोकेर यहाँ पर गर्ने अरे वाल हो। वाल चाहिँ मल चाहिँ लाउँदैन रहेछ कि,
गएको त के मल हुँदैन के अरे
अलिक फेद पो खोज्नुपर्छ त यहाँ किराले
बाहिरबाट गरेको थिएँ बसिरहेछ त मल।
यसो बनाउनुपर्छ, त्यस्तो हुँदैन, यस्तोमा कहाँ बस्छ मल अन्त। ए यसो उयो गाड्दैन ए, तर अब वाल
आज वाल भएपछि त्यहाँ उठेर म बनाउँछु।
ठुलो भएछ, तर यो सबै काट्नुपर्छ, फेदकोहरू सबै काट्नुपर्छ। फल्दै रहेछ त, यति एक गाछ मात्रै हो,
एउटा पो त लिएर आएको थिएन यसले।
दुईवटा पो देख्छ, मऱ्यो।
यसको त अन्त टुप्पामा जरा छ त अन्त। यो त टुप्पामा छ त।
घाँस खान्छ यसले, यसको
माटो उता उता मात्रै चाहिँ उता माटो नजाओस् भनेर चाहिँ
यो खान्छ गाईले खान्छ है,
यो माटो चाहिँ उता खेल्नु पऱ्यो नि।
खान्छ। ए चारो पनि खान्छ मान्छेले। अझै हामी फेरि अहिले यहाँनिर यो सिमीको सिट्टा बोकेर पर सारेर यहाँ चाहिँ फेरि पुरानो थला हो, यो मेरो गाईको थला, यहाँ चाहिँ गोरु लिएर बाँध्नुपर्ने छ अहिले हामी है। अर्को छ है, लु खेत त अलि यो पनि अगाडि गएछ त, चर्रा थियो, दामी चर्छ यहाँ तर चर्नु चाहिँ। जा साथी तर दामी पसाउँछ अहिले। आजको यो चाहिँ थला यहाँ दुईवटा यहाँ हो। जा डबल लगाइदियो घुमाएर। आजको मेरो भिडियो यहीँसम्म छ है। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ तपाईँले कमेन्ट बक्समा लेखिदिनुहोस् होइन। अनि मेरो च्यानलमा जो कोही तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस् है। अनि यो भिडियो छैन आज जोतेको भिडियो, यो म अहिले यो भिडियो छैन, यो भिडियो गोरु जोतेको भिडियो र यहाँ हामीले खोर्सानी बारी बनाउँदैछौँ होइन। अहिले खोर्सानी बारी बनाउँदैछु, यी हात कालै छ, फुस्रै छैन। यो चाहिँ यसको भिडियो चाहिँ म भोलि ल्याउँदैछु होइन, भोलि हेर्नु लागि तयार भइदिनुहोस्, किनभने बेसी लामो भिडियो गर्दाखेरि पनि मान्छेलाई इरी हुँदछ, हेर्दैन होइन। अनि यसको भिडियो भोलि लिएर आउँदैछु। आजको लागि यहीँसम्म छ। तपाईँहरूलाई मेरो तर्फबाट thank you so much भन्दै डाँडामा घाम पुगिसकेको छ। Thank you so much, bye.